नमस्कार दर्शक महानुभावहरू, हामी सदा झैँ आज पनि यो तेस्रो अध्याय सुरु गर्न गइरहेका छौँ। यहाँहरूले ध्यान दिएर सुनिदिनु भएको छ र अबको प्रसङ्गमा दक्ष कन्याको विवाहको वर्णन छ। अब यो तेस्रो अध्याय सुरु हुन्छ। सबैले हातमा फुल अक्षता लिएर ध्यान दिएर सुनिदिनु होला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवरे वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। श्रीदेवीको भजन पूजनले तमाम नासिन्छ रोग पछि मिल्दछ दिव्य धाम। त्यसलाई ती नरकको भय केही हुँदैन, सन्ताप शोक दुःखले कहिल्यै छुँदैन। हरे नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, यस्ते मुनि यो कुरा असङ्ख्य छ, तिमीलाई संक्षेपले मात्र कहन्छु। यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री वीरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापतिले र वीरणीले यथायोग्यले हित गरी पालिराखे। अगस्त्य मुनि सोध्याउँछन्, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे त्यो आज्ञा गर भनेर कुमार आज्ञा गर्दछन्। हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर अष्टवसु 10 दिक्पाल प्रभृति बसी सभा गरी भने हामीहरूका स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ। कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ भनी सबैले मतो गरी, हे नारद मुनि, तिमी दक्ष प्रजापति छेउ गई उनका कन्या हामीहरूलाई दिन्छन् कि मागी आऊ भने। यति देवताहरूको वचन सुनि नारद मुनि लौ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी सोध्याए। नारदले पनि आफूलाई देवताहरूले पठाएको कुरा पुरा वृत्तान्त कहे। तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भने। यति नारद मुनिले भनेको सुनि दक्ष प्रजापति खुसी भए। नारद मुनि भलो भन्यो, म धन्य रहेछु, मेरा 33 कोटी कन्या देवताहरूलाई तिम्रा यस अमृत रूपी वचनले गरिदिएँ। एक सतीदेवी मात्र दिने छैन, किनभने मेरा छोरा छैनन्। सम्पत्तिको रक्षा को गरिदेला? अरू 33 कोटी कन्या देवताहरू जहिले भन्नन् तिमी जसलाई दिनु भनी भनौला त्यसलाई दिउँला। अब तिमी देवताहरू छेउ जाऊ र विवाहको दिन ठहराई पठाऊ भनी नाना उपचारले पूजा गरे। यदि दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु भनी दक्ष प्रजापति छेउ बिदा मागी स्वर्ग गए। देवताहरू छेउ पुगी दक्ष प्रजापतिसित भएको कुराको वृत्तान्त कहे। सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाओ भने।
यति नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई धन्य धन्य नारद मुनि भनी सामग्री तयार पारी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा बडो हर्ष उल्लास गरी आनन्द गरेर सम्मानपूर्वक उनीहरूलाई बस्नको लागि राम्रो व्यवस्था गराई मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवताहरूलाई कन्यादान गरिदिए। देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना स्त्री लिए आफ्ना आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाएर देवताहरूले म छेउ एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति मै, मेरा स्त्री छैनन्, अब मलाई कन्या को देला भनी ध्यान दृष्टिले विचार गरी हेरेर दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी चाहिँ सतीदेवी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। ती कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई अब पठाउँ, आफै जाउँ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि भने, हे स्त्री, तो आएको महादेव हो, के भन्न आयो भनी बिरणीसित कुरा गरी रहँदा महादेवले दक्ष प्रजापतिको घर मुनि पुगी बोलाए। दक्ष प्रजापतिले झ्यालमा निस्की माथि आ भनी बोलाइदिए। हे महादेव, त मेरा घरमा के कामले आइस भनी हेला गरेर अलि हीनताको भावना देखाइकन महादेवलाई बोलाए। हे प्रजापति, तिम्रो घरमा आउनु मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। सतीदेवी रहेकी रहेछन्, यिनै योग्य छिन्, ती मलाई कृपा गर। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रुद्ध भई भने, हे पापिष्ठ महादेव, मेरी कन्या सतीदेवी त योग्य कसो गरी होली? त कस्तो भने खरानी घस्ने, सर्पको माला लगाउने, बाघको छाला ओढ्ने, हात्तीको छाला ओढ्ने, डमरू बजाउने, त्रिशूल हातमा लिने, गोरुको माथि चढेर हिँड्ने, मसान घाटमा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दैमा दिगम्बर। अब यस्तोलाई कसै गरी मेरी छोरी योग्य छैनन्। तैँले मेरो मुख्यान्जी आई यस्तो कुरा नगर, जा मेरा घरमा नबस भनी पाखुरामा समाति उठाए। महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले नाना तरहका आफूलाई निन्दा गरेर क्षुद्र वचन बोलेको सुनि बहुत मन अत्यन्तै दुखाइ दुखाइकन आएर नदिने भए दिन्न भने भइजान्थ्यो, किन निन्दा गर्नु पर्दै थियो र? अब कता जाउँ, कसले ती कन्या मलाई परिदेला? विष्णु छेउ गए। विष्णुले श्री महादेव आएको देखि झन्टो उठिकन आदर गरेर आफ्नो उच्च आसनमा बसालेर श्रद्धापूर्वक के कामले परिश्रम गर्नुभयो शिवजी भनेर श्रद्धा भक्ति देखाउनु भयो भनी सोधेर महादेवले हे विष्णु भनी आफूले सतीदेवी माग्नु दक्ष प्रजापतिका घरमा गएको सबै कुराहरू दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा सारा वृत्तान्त शिवजीले कहे। मेरा स्त्री छैनन्, त्यस कारणले मेरो घर छैन, यति कुरा गर्न आएँ, कसो गरी यति कन्या मेरी होलिन्, यसै गर भनेर यति महादेवबाट आज्ञा भएको सुनि विष्णुले भने, हे ईश्वर, यो काम म पार लगाउला, सन्देह नगर भनेर म दक्ष प्रजापति छेउ जान्छु, म नआउन्जेल तपाईँ यहीँ राज गरिरहनुहोला भनेर महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि डाकी आदर गरी बिछौनामा बसाले, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधेर विष्णु आज्ञा गर्दछन्, यही दक्ष प्रजापति केही माग्न भनी आए, दिन्छौ भने माग्छु भनेर तब दक्ष प्रजापति भन्दछन्, हे विष्णु आज्ञा गर, तिमीले मागेपछि जेसुकै मागे पनि म अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति मै मेरा स्त्री छैनन्। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाए उद्धार भए। अब सतीदेवी रहेकी रहेछन्, ती कन्या मलाई कृपा गर। यति श्री विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको दिनु त योग्य थिएन। के गरौँ, मैले बिचमा वचनमा हारे, दिनु पर्यो। ती कन्या तिम्री भइन्, सुदिन ठहराई कन्यादान ल्याऊ। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णुले लौ भनी वैकुण्ठ गए। विष्णु आएको महादेवले देखे, विष्णु तिमी गएको काम कसो भयो भनी आज्ञा भएर विष्णु बिन्ती गर्दछन्, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागी आएँ। तपाईँले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु। मलाई भिक्षा नदिई कन्यादान लिए पनि कन्यादान दिए पनि श्राप गरौँला, भिक्षा देऊ भन्नु। मैले हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा देऊला, श्राप नगर, यहाँ आई बस भनी बसेका ठाउँमा बसाली राखौँला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली तपाईँको हातमा पारिदिउँला। यति भनी यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त कहे। यति विष्णुका वचन सुनि महादेवले लौ भनी हर्ष मन गरी कैलाश पर्वतमा जाँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्ष कन्या देवता विवाह वर्णनम नाम तृतीय अध्याय। नारायण हरि हरि। अब सबै श्रोतागणहरूले हातमा पुष्प, अक्षता, चन्दन लिएर ध्यानपूर्वक पुस्तक पूजा गर्नलाई म अनुरोध गर्दछु। उपनयतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काली वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। हवस् त श्रोता महानुभावहरू, अहिले तेस्रो अध्यायको सम्मको कथा भयो। अब यसै गरी निरन्तर आगामी अध्यायहरूमा पनि कथाको श्रृङ्खला अझ राम्रा राम्रा बुझिने रसिला कथाहरू आउनेछन्। हजुरहरूले यही कथालाई नित्य निरन्तर सुनेर अगाडि बढ्नुहोला भन्दै हजुरहरूले हेर्न यसै च्यानल मार्फत दैनिक हेरेर आफ्ना प्रतिक्रिया दिन नछोड्नुहोला र आफन्तहरूलाई पनि भन्दै यस भक्तिपूर्वक यो कथालाई मनन गर्नुहोला भन्दै म हरिप्रसाद खनाल आज यहाँहरू समक्ष बिदा हुन्छु। हवस् त, धन्यवाद। जय श्री राधे,